हुन्छ, सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु आजको अर्को कक्षामा। पक्कै पनि यहाँहरू स्वस्थ रहनु भएको छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र सम्भवतः चाँडै नै हामी भौतिक रूपमा उपस्थित भएर अहिलेसम्म अनलाइनको माध्यमबाट सिकेका विषयवस्तुहरूलाई थप बुझ्ने प्रयास पनि गर्नेछौँ र म आजको विषयवस्तुतर्फ यहाँहरूलाई प्रवेश गराउन चाहन्छु। भाइ बहिनीहरू, आज हामी कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 3 को हाम्रा सामाजिक मूल्य मान्यता अन्तर्गत रहेर पाठ 6 अन्तर्राष्ट्रिय व्यक्तित्वको बारेमा छलफल गर्न गइरहेका छौँ। आशा छ यस पाठले लिएका सिकाइ उपलब्धिहरू हासिल गर्नको निम्ति आजको छलफलले यहाँहरूलाई सहयोग पुर्याउनेछ। ल त लागौँ भाइ बहिनीहरू आजको विषयवस्तुतर्फ। समाज विकासका लागि राष्ट्रिय सहित अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले पनि योगदान दिइरहेका हुन्छन्। तपाईँ हाम्रो समाज विकास गर्नको निम्ति स्थानीय तहमा स्थानीय स्तरका मानिसहरूले, राष्ट्रिय तहमा राष्ट्रिय स्तरका मानिसहरूले योगदान पुर्याइरहेका हुन्छन्। पक्कै पनि तपाईँ जुन समाजमा बस्नुभएको छ त्यो समाजको श्रीवृद्धि गर्नको निम्ति, त्यो समाजलाई यहाँसम्म ल्याउनको निम्ति, मान्नुहोस् तपाईँ केराबारीमा बस्नुहुन्छ, केराबारीको नाम रोशन गर्नको निम्ति, केराबारीलाई नेपाल अधिराज्यभरि चिनाउनको निम्ति केही केही व्यक्तिहरूले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। त्यसरी नै नेपाल राष्ट्रको उन्नति प्रगति गर्नको निम्ति केही व्यक्तिहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, जसलाई हामी विभूतिको रूपमा पनि कहिलेकाहीँ चर्चा गर्छौँ, कहिलेकाहीँ राष्ट्रिय व्यक्तित्वको रूपमा पनि चर्चा गर्ने गर्दछौँ। त्यसको बारेमा तपाईँहरूले कक्षा 9 मा पनि अध्ययन गरिसक्नु भएको छ र कक्षा 8 मा पनि तपाईँले अन्तर्राष्ट्रिय व्यक्तित्वको बारेमा त्यहाँ छलफल गर्नुभएको छ। फ्लोरेन्स नाइटिङ्गेलको बारेमा, महात्मा गान्धीको बारेमा स्मरण पक्कै पनि यहाँहरूलाई छ। त्यस्ता व्यक्तित्वहरूबाट विभिन्न प्रेरणा पाएर हामीले हाम्रो जीवनलाई सार्थक बनाउन सक्दछौँ। त्यस्ता व्यक्तित्वहरूले विश्वमा आर्थिक, सामाजिक र राजनैतिक परिवर्तनका निम्ति महत्त्वपूर्ण योगदान दिएका इतिहासहरू रहेका छन्। भाइ बहिनीहरू, मैले यहाँ नजिकै तपाईँहरूलाई बापु भनेर चिनिने विशेष गरेर अहिंसात्मक आन्दोलनका प्रणेता महात्मा गान्धी, जसले भारतलाई स्वतन्त्र बनाउनको निम्ति महत्त्वपूर्ण योगदान दिनुभयो, मैले उहाँको फोटो पनि यहाँहरूलाई कक्षा 8 को स्मरणको लागि राखेको छु। कुनै पनि देशको लागि मात्र नभएर समग्र मानव जातिका लागि सहयोग पुग्ने हिसाबले समाजमा योगदान पुर्याउने वा समाज रूपान्तरण गरी परिवर्तन ल्याउनका निम्ति सुधारात्मक कार्य गर्ने व्यक्तित्वहरूलाई अन्तर्राष्ट्रिय व्यक्तित्व भनिन्छ। पक्कै पनि तपाईँहरूको किताबमा यो परिभाषा छैन होला, यहाँहरूले यसलाई स्क्रिनसट गर्नुहोला, यानि कि म पछि पनि पठाइदिन्छु यहाँहरूलाई। फेरि पनि मैले भने, कुनै पनि देशको लागि मात्र नभएर समग्र मानव जातिका लागि सहयोग पुग्ने हिसाबले समाजमा योगदान पुर्याउने वा समाज रूपान्तरण गरी परिवर्तन ल्याउनका निम्ति सुधारात्मक कार्य गर्ने व्यक्तित्वहरूलाई अन्तर्राष्ट्रिय व्यक्तित्व भनिन्छ, जसले विश्वमा सामाजिक, आर्थिक तथा राजनीतिक अभियानहरू, आन्दोलनहरूलाई अघि बढाएका हुन्छन्, जसले कुनै पनि देशको सीमाभित्र मात्र सीमित नरही समग्र मानव मात्रको फाइदाका लागि उपयोगी र प्रेरणादायी हुने गर्दछ। हेर्नुहोस् है, यतातिर मैले फ्लोरेन्स नाइटिङ्गेलको राखेको छु, जसले निस्वार्थ भावनाले सहयोग गर्नुभएको थियो। विशेष गरेर स्वास्थ्यको निम्ति उहाँले काम गर्नुभयो। अस्पताल आउने बिरामीहरूलाई उहाँले चाहिँ उहाँको व्यवहारले बिरामीहरू निको हुन्थे, औषधिले भन्दा पनि हो। त्यसकारण उहाँबाट चाहिँ हामीले एकदम निस्वार्थ रूपले चाहिँ प्रेम, सेवा भावहरू प्रकट गर्नुपर्ने चाहिँ हामीले एउटा प्रेरणा, शिक्षा लिन सक्छौँ। हो, यस्ता किसिमका अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले चाहिँ अहिंसात्मक रूपमा त्यस्ता किसिमका अभियानहरू, त्यस्ता किसिमका आन्दोलनहरू जसले निश्चित वर्ग, समुदाय या समग्र विश्व जगतलाई एउटा प्रेरणा दिने, एउटा फाइदा पुग्ने कामहरू गरेका हुन्छन्, जसको रिप्लिकेटको रूपमा हामीले अन्य देशहरूमा पनि त्यस्तो किसिमको कामहरू हामीले गर्न सक्छौँ। जस्तो तपाईँको चाहिँ नेपालमा पनि विदेशमा भएका त्यस्ता किसिमका परिवर्तनहरू देखेर नेपालमा पनि त्यस्ता खालका व्यक्तित्वहरू चाहिँ ले आफ्नो व्यवहार परिवर्तन गरेका त्यस्ता खालका व्यक्तित्वहरूको जन्म भएको हामीले यदा कदा सुन्ने।
पढ्ने गरेको पाउँछौँ। अब हाम्रो पाठतिर लागौँ भाइ बहिनीहरू। हाम्रो पाठमा तीनजना व्यक्तित्वहरूलाई अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा स्वीकार गरेर एउटा विषयवस्तुको रूपमा राखिएको छ। सुरुमा हेरौँ कैलाश सत्यार्थी। यी कैलाश सत्यार्थी चाहिँ पहिले कैलाश शर्मा थिए, पछि यिनी कैलाश सत्यार्थीमा परिवर्तन भए। उनको जन्म 11 जनवरी 1954 विदिशा, मध्य प्रदेशको विदिशा भन्ने ठाउँमा भएको थियो। यिनी भारतीय नागरिक हुन्। शिक्षा चाहिँ यिनले विद्युत इन्जिनियरिङ गरे, इन्जिनियरिङ हुन् यिनी, विशेष गरेर जसलाई हामी इलेक्ट्रिक इन्जिनियरिङ पनि भनेर भन्ने गर्दछौँ। यिनी सम्राट अशोक प्राद्योगिक संस्थानबाट चाहिँ यिनले यो इलेक्ट्रिक इन्जिनियर गरेका थिए। यिनको पहिचानमा चाहिँ विशेष गरेर बाल अधिकार र शिक्षाका लागि सक्रियता यिनले गरेका थिए। यिनी विशेष गरेर हिन्दू धर्मप्रति आस्थावान व्यक्ति थिए। अब यहाँहरूले कतिको समाचारहरू सुन्नुभयो कि नेपालमा पनि कैलाश सत्यार्थी जब उनले नोबेल शान्ति पुरस्कार जिते अनि उनी नेपालमा पनि आएका थिए। नेपालमा पनि उनलाई अभिनन्दन गरिएको थियो। यो माथिल्लो चित्र हेर्नुभयो भने उनी यो राजविराजमा त्यहाँ आएर त्यहाँका बालबालिकाहरू, विद्यालयका बालबालिकाहरूसँग भलाकुसारी गरेका थिए। तल एउटा इमेज च्यानलले चाहिँ उहाँको एउटा न्युज कभरेज गरेको मैले फोटो राखेको छु। सत्यार्थी चाहिँ बाल अधिकारकर्मी एवं बाल श्रम विरुद्ध लागिरहेका कार्यकर्ता हुनुहुन्छ। उहाँले चाहिँ बचपन बचाओ बाल्यकाल बचाओ आन्दोलन मार्फत 1980बाट 144वटा देशका जम्मा 83,000 भन्दा बढी बालबालिकाहरूको अधिकार रक्षाका लागि काम गर्नुभएको थियो। उनै सत्यार्थीको यो काम र सक्रियताले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको कन्भेन्सन नम्बर 182, जुन ILO 182 भन्छौँ हामी, यो ILO को चाहिँ 182 जुन धारा छ यसमा चाहिँ बाल श्रम निषेधको नारालाई चाहिँ उनले के गरे, चरितार्थ गरे। संसारभरिका सरकारका लागि दिशानिर्देश पनि गरे उनले, जुन चाहिँ बालबालिकाहरूलाई श्रममा राख्नु हुँदैन, बालबालिकाहरूलाई चाहिँ उनले शिक्षा पाउने अवसरहरू, उनको स्वास्थ्यको अवसरहरू, उनीहरूलाई अवसरहरू दिनुपर्छ। यदि बालबालिकाहरूलाई हामीले चाहिँ शिक्षा, स्वास्थ्य लगायतका अवसरहरू दियौँ भने उनीहरूबाट चाहिँ हामीले देशमा सकारात्मक परिवर्तनको निम्ति चाहिँ योगदान लिन सक्छौँ, उनीहरूबाट सहयोग प्राप्त गर्न सक्छौँ। सानै उमेरमा बालबालिकाहरूलाई निकृष्ट कामहरूमा प्रयोग गर्नु हुँदैन भन्ने खालका अभियानहरू चाहिँ यिनले अगाडि बढाए सत्यार्थीले। अब यिनले के के काम गरे? सन् 1980मा भोपालको एक कलेजमा केही वर्षको लागि उनले पढाए, पठन पाठन पनि गराए भाइ बहिनीहरू। अर्को बधुवा श्रम लिबरेसन फन्ड स्थापना गरी सो संस्थाको महासचिव भई बाल्यकाल बचाउ आन्दोलन पनि उनले सुरुवात गरे, थाले। त्यसै गरी बाल श्रम विरुद्धको ग्लोबल मार्च अन्तर्राष्ट्रिय वकालत सम्बन्धी निकाय हो जुन अन्तर्राष्ट्रिय केन्द्र बाल श्रम र शिक्षा, जसलाई हामी ICCLE भनेर भन्ने गर्दछौँ, International Centre of Child Labour and Education भन्ने संस्था यिनले त्यसमा आबद्ध भए। शिक्षकका विश्वव्यापी ट्रेड युनियन आदि संस्थाहरूमा उनको संलग्नता रहेको थियो। हैन, एउटा शिक्षक भएर बालबालिकालाई गर्नुपर्ने व्यवहार, बालमैत्री व्यवहार, बाल सुलभ व्यवहारको कुरा, हैन, त्यहाँ नजिकै तपाईँले हेर्नुभयो भने बालबालिकाहरू उनीमाथि झुम्मिएको कुरा, उनलाई चाहिँ एउटा आफ्नै मनको मान्छे सम्झेको कुरा छ। नभए हामी के हुन्छ भने शिक्षक देख्ने बित्तिकै भाग्नुपर्ने, डराउनु पर्ने, पर शिक्षक आयो भने लुक्नु पर्ने जुन छ डराउने प्रथाहरू थियो। अब अहिले त धेरै कम भएर गएको छ। शिक्षाका लागि विश्व अभियानमा सुरुवातदेखि नै उनी संलग्न भए। यसका चार संस्थापकहरूमध्ये उनी पनि एक हुन्। विशेष गरेर एक्सन एडमा, अक्सफाममा र विश्व शिक्षामा समेत उनले चाहिँ काम गरेको अनुभव छ। उनी धेरै अन्तर्राष्ट्रिय संस्थाहरू हो भाइ बहिनीहरू, एक्सन एड भनेको, अक्सफाम भनेको अनि विश्व शिक्षा वर्ल्ड एजुकेसन भन्छौँ हामी। यो चाहिँ अन्तर्राष्ट्रिय विशेष गरेर बालबालिका र शिक्षासँग सम्बन्धित काम गर्ने संस्थाहरू हुन्। हो यस्ता खालका संस्थाहरूमा पनि उनले के गरे, काम गरे। त्यो काम पनि उनको अनुभव छ त्यहाँ पनि। उनको केही पहिचान र सम्मानको बारेमा हेरौँ। दक्षिण एसियामा बाल श्रमको प्रयोग बिना निर्मित गलैँचाहरूको पहिलो स्वैच्छिक लेबल गुड विभ यसले उनले चाहिँ स्थापना गर्नुभयो उहाँले। विशेष गरेर यो भनेको चाहिँ के हो भने जुन गलैँचाहरू थिए, गलैँचा कारखानाहरू थिए, त्यहाँनिर चाहिँ बालबालिकाहरू बिना निर्माण भएका गलैँचाहरू चाहिँ अब प्रयोग गर्नुपर्छ। बाल श्रम बिना निर्माण भएको गलैँचाहरूलाई मात्र हामीले किन्नुपर्छ भन्ने अभियान चाहिँ उनले सञ्चालन गरे। हो त्यसो भएपछि के भयो भने गलैँचा मार्केटमा आयो, तर त्यो कुन कम्पनीको गलैँचा हो भन्ने थाहा पाएपछि यदि त्यहाँ बालबालिकाहरूको प्रयोग भएको थियो भने त्यो गलैँचा नकिन्नको निम्ति उनले आह्वान गरे, त्यो अभियान चलाए।
त्यसो भए चाहिँ के भयो भने त्यो फ्याक्ट्रीको, त्यो कारखानाको मालिकहरूले के गर्नु पर्यो, त्यहाँ बाल श्रम चाहिँ हटाउनु पर्यो, त्यो बाध्यता सिर्जना भयो। अर्को यस्तो किसिमको कार्यको अनुगमन गर्ने, प्रमाणीकरण गर्ने प्रणालीको पनि सुरुवात गर्नुभयो उहाँले नै। उपभोक्ता जागरुकता प्रवर्धन गर्न र सङ्गठनको उद्देश्य तथा अन्तर्राष्ट्रिय अभियानको प्रचार प्रसार गर्न युरोप र संयुक्त राज्य अमेरिका पनि उहाँले भ्रमण गर्नुभयो र त्यहाँ पनि यदि त्यस्तो किसिमको चाहिँ समस्या छ भने त्यहाँ कन्ज्युमरहरूलाई, जो उपभोक्ताहरू थिए उनीहरूलाई चाहिँ यो विषयवस्तुमा अवार गराउनु भयो। हामी हाम्रा साना साना नानीहरू, हाम्रा छोराछोरी उमेरका नानीहरूले निर्माण गरेको हामी गलैँचाहरू, अन्य उत्पादनका सामानहरू हामीले प्रयोग गर्नु हुँदैन, त्यसलाई हामीले अभोइड गर्नुपर्छ, त्यसलाई हामीले चाहिँ प्रयोग गर्नको निम्ति वञ्चित गर्नुपर्छ। त्यो भयो भने मात्र बाल श्रम न्यूनीकरण गर्न सकिन्छ भनेर उनले के गरे, अभियानै छेडे। त्यसपछि सत्यार्थी मानवाधिकारको सिलसिलामा बाल श्रम, बाल कल्याण, परोपकार आदि मुद्दामा झन् दरिलो बन्दै गए। यसबाहेक उनले गरिबी, बेरोजगारी, निरक्षरता, जनसङ्ख्या वृद्धि र अन्य सामाजिक समस्याहरू उजागर गर्दै यी विरुद्ध लड्नको निम्ति आम मानिसहरूलाई, आम विश्वभरिका मानिसहरूलाई आह्वान पनि गरे। बाल श्रम विरुद्धको आन्दोलनलाई सबैका लागि शिक्षाको पहुँच पुर्याउनका लागि उहाँले युनेस्को भयो, फास्ट ट्र्याक पहल भन्ने एउटा प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट भयो। युनेस्को भनेको चाहिँ भाइ बहिनी युएनको चाहिँ एउटा विशेष गरेर वातावरण र शिक्षामा काम गर्ने संस्था हो। यसको फास्ट ट्र्याक पहल भन्ने एउटा यो अभियान भनौँ या प्रोजेक्ट, अर्को अन्तर्राष्ट्रिय श्रम अधिकार कोष र अन्तर्राष्ट्रिय कोको फाउन्डेसन आदि संस्थामा बोर्ड र समितिमा रहेर पनि उनले काम गरे। हेर्नुहोस्, उनी चाहिँ क्रमशः बालबालिकाहरूको चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको बाल अधिकार कर्मी पनि बन्दै गए। बाल श्रम र दासत्वको अन्त्यको लागि पनि उनले काम गरे। त्यसै गरी भाइ बहिनीहरू, सत्यार्थीलाई पाकिस्तानी बाल कार्यकर्ता मलाला युसुफजईसँग सन् 2014को नोबेल शान्ति पुरस्कारबाट सम्मानित गरियो। भाइ बहिनीहरू, यहाँ सँगै बस्ने अहिले हामी उनको बारेमा पनि थप चर्चा गर्छौँ। यिनी पाकिस्तानी बालिका थिइन् जसलाई हामी मलाला युसुफजई पनि भनेर भन्ने गर्दछौँ। उहाँहरूलाई बाल बालिका र युवाहरूको दमन विरुद्ध सङ्घर्ष तथा बाल अधिकार र शिक्षाका लागि सेवा गरे बापत नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो भाइ बहिनीहरू 2014मा। त्यसै गरी सत्यार्थीले चाहिँ यो हार्वर्ड विश्वविद्यालयको वर्ष व्यक्तित्व 2015 भयो उनी, लोकतन्त्र रक्षक पुरस्कार 2009 जुन अमेरिकाले प्रदान गरेको थियो, अनि त्यसपछि सुनको झन्डा पुरस्कार 1998 नेदरल्यान्डले, द आचेनर अन्तर्राष्ट्रिय शान्ति पुरस्कार 1994 जर्मनी आदि समेत सम्मानबाट चाहिँ उनी सम्मानित भएका थिए। हेर्नुहोस् त, भारतले मात्र होइन, अमेरिकाले, नेदरल्यान्डले, जर्मनीले आदि देशहरूले पनि उनलाई सम्मान गर्यो र विश्वको अत्यन्त चर्चित पुरस्कार नोबेल शान्ति पुरस्कार, नोबेल पिस प्राइज 2014बाट चाहिँ उनी के भए, सम्मानित पनि भए। तर उनलाई संयुक्त रूपमा प्रदान गरियो है भाइ बहिनीहरू, यो नबिर्सिनु होला, मलाला युसुफजईसँगै उनलाई संयुक्त रूपमा यो नोबेल पिस प्राइज प्रदान गरिएको थियो। अब अलिकति मैले यहाँ सत्यार्थीले सम्बन्धित एउटा सानो भिडियो क्लिप राख्ने प्रयास गरेको छु भाइ बहिनीहरू।
न्याय के लिए उठो। एक एक फूल जो खिल रहे हैं बाग में, एक एक ईंट जो पक रही है आग में, हीरों में है जो चमक, चूड़ियों में है जो खनक, गलीचों में जो बुना, दीवारों में जो चुना, जानते हो कौन है जो पानी बनकर बह गया? बाल मजदूरों का खून है और उन्हीं का है पसीना। मुक्ति के लिए उठो, मुक्ति के लिए चलो, न्याय के लिए उठो, न्याय के लिए चलो, न्याय के लिए उठो, न्याय के लिए चलो। देखो चल पड़ा है आज ये जहां, मुक्ति के लिए चलो, न्याय के लिए चलो।
कैलाश जी, बहुत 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 स्वागत है आपका। आइए। कैलाश सत्यार्थी इंसानियत की किताब पर लिखा वो नाम है जिसको सुनकर ही लाखों बच्चों के दिलों में एक उम्मीद की लौ जलती है। वो मासूम बच्चे जिनके हाथ होटलों और ढाबों पर बर्तनों में अपनी तकदीर धो रहे हैं, जो बच्चे सुई से अपनी उधड़ी जिंदगी को टांकने की कोशिश कर रहे हैं, जो बचपन अपने जख्मों पर पंचर लगा रहे हैं, जो कचरे के ढेर में अपना भविष्य तलाश रहे हैं।
ऐसे सभी मासूमों के लिए कैलाश सत्यार्थी एक मसीहा से कम नहीं। और दुनिया ने भले ही नोबेल शांति पुरस्कार से सम्मानित कर कैलाश जी के कामों को अब पहचाना हो, पर उनका असली सम्मान तो हर उस बच्चे की आंखों की चमक में, होठों की मुस्कान में, आगे बढ़ते कदमों में और कलम थामे हाथों में दिखता है, जिन्हें उन्होंने बाल मजदूरी के चंगुल से निकालकर एक नई जिंदगी दी है। और ऐसे बच्चों की संख्या जानते हैं आप? 144 देशों के 80,000 से ज्यादा बच्चे। और कैलाश जी आज जिंदगी लाइव पर हैं, ये हमारा सम्मान है। कैलाश जी, बहुत बहुत स्वागत है।
बहुत धन्यवाद, बहुत धन्यवाद ऋचा जी।
हुन्छ भाइ बहिनीहरू, अब यो भिडियो लामो छ, मैले त्यति लामो तपाईँहरूलाई देखाइरहन सकिनँ। अब त्यसपछि अर्को विषयवस्तुतर्फ प्रवेश गरौँ। मलाला युसुफजई है, यो नामबाटै हामी पाकिस्तानी नाम हो, विशेष गरेर मुस्लिम समुदायहरूको। उनको जन्म सन् 1997 जुलाई 12 मिङ्गोरा खैबर पख्तुनख्वा पाकिस्तानमा भएको थियो। कतिपय तपाईँहरूको उमेरसँग पनि मिल्दोजुल्दो उमेर हुन सक्ला होइन, अथवा कम उमेरमै उनले प्रगति गरेको भन्न खालको कुरा। अब तपाईँहरूभन्दा त उमेरमा सिनियर हुनसक्छ पक्कै पनि। वासस्थान चाहिँ उनी संयुक्त अधिराज्य अमेरिकामा बस्छिन् अहिले, बर्मिङहममा। उनको राष्ट्रियता पाकिस्तानी हो। पेसामा उनी ब्लगरबाट चाहिँ उनी विशेष गरी यो बिबिसीमा चाहिँ ब्लगरको रूपमा काम गर्थिन् उनी सानै उमेरमा, त्यहाँबाट उनी चर्चामा आइन्। अहिले पछिल्लो समय उनी महिला अधिकार कार्यकर्ता तथा शिक्षाविद र बाल अधिकार कर्मीको रूपमा चर्चित थिइन्। चिनारीको मुख्य कारण उनको महिला अधिकार कार्यकर्ता हुन्। उनी तालिबान विद्रोहीबाट हत्याको प्रयास पनि भएको थियो उनलाई, त्यसकारण उनी अलि बढी चर्चामा पनि आइन्। उनी इस्लाम धर्म मान्छिन्। उनको पिताजीको बारेमा मात्रै यहाँ अलिकति मैले राख्ने प्रयास गरेँ। जियाउद्दिन युसुफजई उनको पिताजी हुन्। उनको एकजना आमा र दाजुभाइ छन्। पुरस्कार उनले 2014 को नोबेल शान्ति पुरस्कार पाइन्, जुन चाहिँ सत्यार्थीसँगै पाएकी थिइन्। अर्को क्यानाडाको नागरिकता प्रदान गरिएको छ उनलाई। त्यसै गरी अन्तर्राष्ट्रिय बाल शान्ति पुरस्कार पनि पाएकी छिन् उनले। अनि अर्को चाहिँ सखारोभ पुरस्कार भन्ने छ, अर्को यो चर्चित पुरस्कार, यो पुरस्कारबाट पनि मलाला के भएकी छिन्, सम्मानित भएकी छिन्। अब अलिकति कुरा गरौँ भाइ बहिनीहरू। मलाला युसुफजई पाकिस्तानी महिला शिक्षा तथा बाल अधिकारवादी कार्यकर्ता हुन्। सन् 2014 को नोबेल शान्ति पुरस्कार प्राप्त गर्न सफल मलाला नोबेल पुरस्कार पाउने हालसम्मकै सबैभन्दा कम उमेरकी व्यक्ति हुन्। 2014मा पाइन् भने उनी कति वर्षकी थिइन् हामी हिसाब गरौँ है, तपाईँले हिसाब गर्नुहोला। उनी स्वायत्त उपत्यकामा विशेष गरेर तालिबानहरूले केटाकेटीहरूलाई विद्यालय जान प्रतिबन्ध लगाएको समयमा महिला तथा शिक्षाको लागि वकालत गरेको कारण चर्चामा आएकी थिइन् भाइ बहिनीहरू। यो छदम नाम प्रयोग गरी उनले चाहिँ, छदम नाम भनेको बुझ्नुहुन्छ नि, नाम एउटा छ तर अर्को नाम राखेर, परिवर्तित नाम राखेर उनले बिबिसीको लागि ब्लगिङद्वारा ब्लगिङ गर्थिन्, भनेको ब्लगमा लेख्ने गर्थिन्। यो चाहिँ तालिबान शासनको अत्याचारको विरोध गर्ने मलाला 13 वर्षको उमेरमा नै स्वायत्त रहेका महिलाहरूको नायिका बनिन्। हेर्नुहोस्, 13 वर्षको उमेरमा उनी चाहिँ, यो 2010 को कुरा हो भाइ बहिनीहरू, त्यतिखेर चाहिँ उनी महिलाहरूको निम्ति चाहिँ एउटा नायिका बनिन्। अन्तर्राष्ट्रिय स्तरमा बाल अधिकारको वकालत गर्ने संस्था किड्स राइट्स फाउन्डेसनले उनलाई अन्तर्राष्ट्रिय बाल शान्ति पुरस्कारका लागि नामाङ्कन गरेको थियो। उनी यस्ता पुरस्कारका लागि नामाङ्कित पहिलो पाकिस्तानी बालिका हुन्। हेर्नुहोस्, तर उनले चाहिँ त्यति बेला सुरुमा चाहिँ जतिखेर नामाङ्कित गरिएको थियो त्यति बेला भने उनले नोबेल शान्ति पुरस्कार प्राप्त गर्न सकिनन्। जुन बेला उनी 13 वर्षको मात्रै उमेरकी थिइन्, 2010 को कुरा हो त्यो। त्यस पश्चात मात्रै उनले 2014मा नोबेल शान्ति पुरस्कार प्राप्त गरेकी हुन्, दोस्रो चरणमा मात्र। दक्षिण अफ्रिका नोबेल पुरस्कार विजेता डेस्मोन्ड टुटु एस्टमेनले नेदरल्यान्ड्समा एक समारोहमा 2011मा यस नामाङ्कनको घोषणा गरे, तर युसुफजई यो पुरस्कार जित्न सफल भइनन्। उक्त पुरस्कार दक्षिण अफ्रिकीकी 17 वर्षीय बालिकाले जितिन्। हेर्नुहोस्, त्यो बेला जित्न सकिनन्, तथापि उनी निडर भएर लागिरहन्। तालिबानको धम्कीको बावजुद बालिकाहरूलाई शिक्षित गर्ने अभियान चलाइरहेकी थिइन्। यो तालिबानीहरूले बालिकाहरूलाई चाहिँ अपहरण गर्ने, मार्ने, पढ्न नदिने, केटी मान्छेहरूले पढ्नु हुँदैन भन्ने थियो होइन। अझै पनि विशेष गरेर मुस्लिम समुदायमा केटीहरूलाई बुर्का लगाउनुपर्छ होइन, सबै शरीर ढाकेर हिँड्नुपर्छ, पढ्नु हुँदैन भन्ने अझै अहिले पनि छ। अफगानिस्तानको हामीले भर्खरै हेऱ्यौँ घटना, त्यहाँ चाहिँ विद्रोहीहरूले सत्ता कब्जा गरेको कुरा हामी पढ्छौँ। यही कारण तालिबानी आतङ्कवादीहरूले उनलाई आफ्नो हिट लिस्टमा राखे। हेर्नुहोस्, उनको लिस्टमा राखे ताकि उनलाई जहाँ भेट्ने त्यहीँनिर चाहिँ उनलाई मार्नेसम्मको धम्की आयो यति सानी उमेरकी बालिकालाई। अक्टोबर 2012मा मङ्गलबारको दिनमा करिब 12:15 बजे स्वायत्त उपत्यकाको कस्बे मिगोरामा विद्यालयबाट फर्किरहेको समयमा आतङ्कवादीहरूले उनीमाथि हमला गरेका थिए। यस हमलाको जिम्मेवारी तहरिक ए तालिबान पाकिस्तानी टिटिपीले लिएको थियो भाइ बहिनीहरू।
त्यतिखेर उनलाई मार्नको निम्ति चाहिँ आक्रमण गरिएको थियो, तर उनी बाल बाल बचिन्। पाकिस्तानको आदिवासी तथा द्वन्द्वग्रस्त श्वेत उपत्यकामा जन्मिएकी यस्तो परिवारकी युसुफजईलाई महिला शिक्षाको वकालत गरेकोमा तालिबानले सन् 2012मा टाउकोमा गोली हान्दा पनि बाँच्न सफल भएकी थिइन् उनी। उनलाई वर्ष 2013मा Vital Voices Global Leadership Award, International Peace Award, Clinton Global Citizen Award, International Equality Award, National Youth Peace पुरस्कारहरू जस्ता पुरस्कारहरूबाट सम्मानित गरियो। म भाइ बहिनीहरूलाई एउटा स्मरण गराउँ कि जब यिनलाई गोली हानेको थियो, टाउकोमा गोली हान्दा पनि यिनी बाँचिन्, त्यो बेला चाहिँ उनलाई अमेरिकामा लगेर उपचार गरिएको थियो र पछि उनी त्यतैबाट चाहिँ अभियानहरूमा सरिक भइन् र उनी अहिले आफ्नो वासस्थानको रूपमा अमेरिकालाई बनाएर उतै बसोबास गरिरहेकी छिन्। अब यो छोटो छ, यो युसुफ मलालाको चाहिँ यो मैले थोरै तपाईँहरूको लागि चाहिँ भिडियो क्लिप्स राख्छु है।
I'm proud, well, in fact, I'm very proud to be the first Pashtun, the first Pakistani, and the youngest person to receive this award. Along with that, I'm pretty certain that I'm also the first recipient of the Nobel Peace Prize who still fights with her younger brothers. I want there to be peace everywhere, but my brothers and I are still working on that. I'm also honored to receive this award together with Kailash Satyarthi, who has been a champion for children's rights for a long time, twice as long, in fact, than I have been alive. I'm proud that we can work together. We can work together and show the world that an Indian and a Pakistani, they can work together and achieve their goals of children's rights. I'm proud, well, in fact, I'm very proud to be the first Pashtun, the first Pakistani, and the youngest person to receive this award.
पक्कै पनि भाइ बहिनीहरू, मलालाले चाहिँ विशेष गरेर पाकिस्तान र भारत चाहिँ यदि सँगसँगै हिँड्ने हो भने, वर्क टुगेदर, सँगसँगै यदि अभियानमा सँगसँगै लाग्ने हो भने, विशेष गरेर भारत र पाकिस्तानमा भएको जुन बालिकाहरूमाथि बाल श्रमहरू भइरहेको छ होइन, विशेष गरेर धेरै बालबालिकाहरू चाहिँ अन्तर्द्वन्द्वमा, अन्तर्सङ्घर्षमा, अन्तर्लडाइँमा चाहिँ मारिनु परिरहेको छ। यदि भारत र पाकिस्तान सँगसँगै हिँड्ने हो भने यस्ता खालका बाल अधिकार हनन भएका घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भनेर भनेकी थिइन् उनले। र यो चाहिँ मेरो एउटा सानो प्रयास हो। यो एउटा सानो प्रयासले चाहिँ बालबालिकाहरूले अब विद्यालय जान नसकेका बालबालिकाहरू अब विद्यालय जान थालेका हुनेछन्, एउटा चाहिँ उज्यालो घाम आउँछ पाकिस्तानमा भनेर एउटा कल्पना गरेकी थिइन्। यो मैले सबै भिडियो देखाउन सकिनँ यहाँहरूलाई। अब हामी डाक्टर मार्टिन लुथर किङतर्फ लागौँ। सन् 1929 जनवरी 15मा एटलान्टामा जन्मेका उनले मोर हाउस कलेज र कोजर थियोलोजिकल सेमिनार एवं वेस्टर्न विश्वविद्यालयबाट पिएचडीको औपचारिक डिग्री लिएका थिए। मार्टिन नागरिक अधिकार कर्मी र नेता हुन्। उनी विशेष गरेर नागरिकहरूको निम्ति उनले आवाजहरू उठाएका थिए। विशेष गरेर काला र गोरा जातिहरू विरुद्ध उनले आवाजहरू उठाएका थिए। उनले अमेरिकाको स्वतन्त्रता, समानता र सम्मानका लागि सङ्घर्ष गरे। भाइ बहिनीहरू, नागरिक आन्दोलनको पुरानो केन्द्र एटलान्टामा जन्मे हुर्केका मार्टिन आफ्नो किशोर अवस्थादेखि नै सङ्घर्षमा होमिएका थिए। अध्ययनकै क्रममा उनी वर्णभेद विरोधी सङ्घर्षमा पनि सहभागी हुन थालेका थिए। कालो र गोरो रङका आधारमा सबै कुरामा भेदभाव गरिने अमेरिकामा त्यतिखेर रङका आधारमा शिक्षामा पनि भेदभाव गरिन्थ्यो भाइ बहिनीहरू। यदि काला जातिका मान्छेहरू थियो भने कक्षा कोठाभित्र गएर उनीहरूले पढ्न पाउँदैनथे, परैबाट सुन्नुपर्ने या झ्यालबाट ढोकाबाट हेर्नुपर्ने, सुन्नुपर्ने, त्यसका आधारमा पढ्नुपर्ने व्यवस्था थियो भाइ बहिनीहरू। जसरी हाम्रोमा छोरा र छोरीको ठुलो विभेद छ, हो अमेरिकामा त्यस्ताका चाहिँ रङको कलरको विभेद थियो, कलर डिस्क्रिमिनेसन थियो।
सर्वोच्च अदालतले जब सार्वजनिक शिक्षामा यो वर्णभेदको अन्त्य गर्नुपर्छ भनेर फैसला सुनायो भाइ बहिनीहरू, त्यहाँको सर्वोच्च अदालतले त्यो फैसलापछि सन् 1955मा देशभरि नै एउटा वर्णभेद विरोधी लहर नै छायो उठ्यो। मोन्टगोमेरीमा सार्वजनिक यातायातमा गरिने वर्णभेदको विरुद्धमा 381 दिने बस बहिष्कार गरिए। अब के भयो भने एउटा इन्ट्रेस्टिङ कुरा यहाँहरूले सुन्नुहोस् भाइ बहिनीहरू, त्यहाँ के भयो भने अब काला जातिहरू चाहिँ बसमा चढ्न छोडे। हेर्नुहोस् है त, विरोधको पनि अचम्म खालको। यहाँ हाम्रोमा के हुन्छ, विरोध भयो भने गाडीहरू बन्द गर्ने, चक्का जाम गर्ने, ढुङ्गा मुढा गर्ने हुन्छ। त्यहाँ के भयो भने 381 दिन चाहिँ काला जातिहरूले चाहिँ गोरा जातिहरूले विभेद गरेको कारणले बस नचढी पैदल हिँडे। हेर्नुहोस्, त्यो विरुद्धमा उनीहरूले पैदल पनि हिँड्न सकिन्छ, बाँच्न सकिन्छ भनेर देखाए। पछि चाहिँ त्यो बस व्यवसायलाई त घाटा लाग्यो त्यसबाट, काला जातिहरू त हिँड्न छोडिसकेपछि हो। त्यसो भएपछि पछि नेगोसिएसन भयो, सम्झौता भयो, समझदारी भयो, अनि काला जातिहरूलाई पनि बसमा चाहिँ सकारात्मक व्यवहार गर्न थाले। नभए काला जातिहरूले उभिनु पर्ने, गोरा जातिहरूलाई सिट छोडिदिनु पर्ने, गोरा जाति उभिनु पर्दा काला जाति बस्न नपाइने सम्मको दुर्व्यवहारहरू गरिन्थ्यो भाइ बहिनीहरू। सङ्घर्ष समेत भएको थियो। यसको नेतृत्व मार्टिन लुथरले नै गरेका थिए भाइ बहिनीहरू। त्यसै गरी भाइ बहिनीहरू, हामी अमेरिकाको बर्मिङहम, अलास्का लगायतका अन्य थुप्रै सहरहरूमा नागरिक अधिकार आन्दोलन सञ्चालन गरे र ती आन्दोलनलाई नेतृत्व पनि प्रदान गरे उनले। अमेरिकी सरकारले गरेको पटक पटक गिरफ्तारी, जेल नेल र यातनालाई झेल्दै उनले अगस्त 28, 1963मा वासिङटनमा एउटा ऐतिहासिक विरोध प्रदर्शन गरे भाइ बहिनीहरू। विरोध प्रदर्शनमा लाखौँ लाख नागरिक अधिकारवादीहरू, अमेरिकी जनताले उनको have a dream नामक चर्चित भाषण सुनेका थिए। अब मैले तपाईँलाई खोजेर यो have a dream भनेको विशेष गरेर उनको सपना नामक भाषणलाई पनि यहाँनिर मैले कैद गरेर ल्याउने प्रयास गरेको छु। अलिकति सुनौ है त भाइ बहिनीहरू।
I have the pleasure to present to you Dr. Martin Luther King, Jr.
I am happy to join with you today in what will go down in history as the greatest demonstration for freedom in the history of our nation. Five score years ago, a great American in whose symbolic shadow we stand today signed the Emancipation Proclamation. This momentous decree came as a great beacon light of hope to millions of Negro slaves who had been seared in the flames of withering injustice. It came as a joyous daybreak to end the long night of their captivity.
I have the pleasure to
त्यसै गरी भाइ बहिनीहरू, सन् 1964मा नोबेल शान्ति पुरस्कार प्राप्त गरेपछि उनी विश्वभर नै चर्चित भए। थप अमेरिकी सरकारले प्रयोग गरिरहेका हरेक खालका हिंसाहरूको उनले विरोध गर्न थाले। अमेरिकी सरकारको भियतनामी जनतामाथि थोपरेको एक दशकभन्दा लामो युद्धको विरुद्धमा सन् 1967देखि आवाज उठाउन थाले उनले। जुन अमेरिकाले अरू देशहरूलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्ने अहिले पनि छ त्यो व्यवहार अमेरिकाबाट, होइन? यो साम्राज्यवाद विस्तारवादको नाममा गरिब र मजदुरहरूको पक्षमा उनले आवाजहरू बुलन्द गर्दै गए। उनले सम्पूर्ण गरिब जनतालाई घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र जिउनको लागि आवश्यक काम र कामको उचित रकम पाउने नैतिक अधिकार छ भनी उद्घोष समेत गरे। विशेष गरेर उनको यो व्यवहार देखेर अमेरिकी सरकार मात्र नभई कुक्लस क्लान नामक समूह र धनी कालाहरू समेत रिसाउन थाले। हेर्नुहोस् है त, अब जो धनीहरू थिए र विशेष गरेर काला जाति पनि जो धनी थिए उनीहरू रिसाउन थाले उनीदेखि। यो समूह तानाशाह हिटलरलाई पूजा गर्ने गोराहरूको समूह थियो। उनीदेखि रिसाएका हिटलर समर्थक गोराहरूले सन् 1968 अप्रेल 3 का दिन सफाई मजदुरहरूको हडतालमा सहभागी भएर उनी फर्किँदै थिए मार्टिन लुथर किङ। यही बेलामा चाहिँ उनको के भयो, गोली हानेर चाहिँ हत्या भयो भाइ बहिनीहरू। अमेरिकामा मार्टिन लुथर किङको शहादतपछि उनको सपनाको मृत्यु भएको छैन भन्ने पनि ठानिन्छ अहिले पनि हो। त्यसकारण तपाईँले महात्मा गान्धीलाई सम्झिनु भने ठ्याक्कै महात्मा गान्धी जस्तै उनलाई पनि नाथुराम गोडसेले चाहिँ एउटा गोली हानेर हत्या गरे, यिनलाई पनि हत्या गरेका थिए। यिनको पनि अहिंसात्मक आन्दोलन थियो, उनको पनि अहिंसात्मक आन्दोलन थियो है। हो, त्यो कुरा चाहिँ उनीहरूबिच समानता पाइन्छ। पछि यहाँहरूलाई यो पनि प्रश्न मैले राखेको छु तल।
यो डाक्टर मार्टिन लुथर किङले सामाजिक क्रान्तिको सपना देखेका थिए। जातीय विभाजन र भेदभावको अन्त, उत्पीडित कालाहरूले पनि गोराहरूले जत्तिकै समानता र स्वतन्त्रता र सम्मान पाउने व्यवस्थाको सिर्जना र हिंस्रक युद्धबाट मुक्तिका लागि उनले आवाज उठाएका थिए। उनले अहिंसात्मक ढङ्गले एउटा नयाँ सामाजिक क्रान्तिको बिगुल समेत फुके। सारा विश्वले अहिले पनि उनको कामको के गरिरहेका छन्? प्रशंसा गरिरहेका छन्। पछि अब्राहम लिङ्कनसँग पनि यसको कुरा जोड्न सकिन्छ हामीले। ल त भाइ बहिनीहरू, अब मैले अभ्यास राखेँ दुईवटा। एउटा छ मार्टिन लुथर किङ र महात्मा गान्धी बीच के के समानता पाइन्छ, तालिका बनाई प्रस्तुत गर्नुहोस्। अब यसको लागि चाहिँ तपाईँले अलिकति महात्मा गान्धीको कक्षा 8मा पनि दिएको छ, त्यो हेर्नुहोला र मार्टिन लुथर किङको हेर्नुहोला। उनीहरू बीच के के समानता पाउनुहुन्छ कम्तीमा 4वटा 5वटा बुँदामा लेख्ने प्रयास गर्नुहोला। अर्को, मलालाले तपाईँहरूकै उमेरमा भनेको तपाईँहरू अहिले जुन उमेरमा हुनुहुन्छ उनको उमेर जति बेला उनले चाहिँ नोबेल शान्ति पुरस्कार पाएकी थिइन् उनको उमेर भनेको चाहिँ कति थियो? त्यही 15, 16, 17 वर्ष होइन। अनि उनी 2011-12 भनेपछि उता तपाईँको चाहिँ 14 वर्षकै उमेरमा उनी विश्व नोबेल शान्ति पुरस्कार पाउनको निम्ति पनि नोमिनेट भएकी थिइन्। त्यसकारण मलालाले तपाईँहरूकै उमेरमा नोबेल शान्ति पुरस्कार प्राप्त गरिन्। तपाईँले तपाईँको समाज र विद्यालय परिवर्तनको निम्ति गर्नुभएको कुनै 3वटा काम के के हुन सक्ला, सानो सानो पनि हुनसक्छ है काम, के हुनसक्छ त्यो लेख्नुहोस्। अनि भविष्यमा गर्न सक्ने 5वटा कामको सूची बनाउनुहोस् जसले चाहिँ तपाईँको विद्यालय परिवर्तन गर्नको निम्ति अनि समाज परिवर्तन गर्नको निम्ति महत्त्वपूर्ण योगदान पुर्याएको छ या पुर्याउन सक्नेछ। ल, तपाईँलाई कन्फ्युज भयो भने मैले सहयोग गर्नेछु। हस् त, धन्यवाद। केही जिज्ञासा भयो भने केही समय बाँकी छ, म तपाईँहरूको लिने प्रयास गर्नेछु।